So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि नयाँ दिनको सुरुवात, न्यू डे न्यू भ्लग आइसकेको छ गाइजहरू। अनि सो च्यानलमा नै हुनुहुन्छ सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। चट्टसँग आएर पनि छतबाट होइन भ्लग बनाउँदैछु। बेलुका अहिले हामी ड्युटीबाट पनि अघि आइसकेको होइन, अनि घाम टिलिलिली टल्किरहेको छ क्या हेर्नु। अब ब्रदरहरूले कमेन्ट पनि गरिराख्नु भएको छ होइन, सो माया पनि गरिराख्नु भएको छ, तर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन धेरैजनाले। प्लिज प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू। मरिससको बारेमा बबल भ्लगहरू, इन्फर्मेसन भ्लगहरू हालिरहेको हुन्छ गाइजहरू होइन। सो तपाईँहरूकै लागि भनेर मैले भिडियोहरू गरिरहेको छु, बनाइरहेको छु, मेहनत गरिरहेको छु होइन। सो तपाईँहरूले त्यति पनि बुझ्नु हुँदैन क्या गाइजहरू होइन, तर सब्सक्राइब त्यति पनि सब्सक्राइब गरिदिनु हुन्न क्या तपाईँहरूले नि। भिडियो चाहिँ हेर्नुहुन्छ होइन, तर सब्सक्राइब गर्नुहुन्न नि त। सो सब्सक्राइब गरिदिनु होला प्लिज, म यही भन्छु तपाईँहरूलाई। अनि सो कमेन्टको लागि धेरै धेरै धन्यवाद होइन। अब राम्रो नराम्रो जस्तोसुकै कमेन्ट भए पनि होइन। अनि सो गाइजहरू, अब कमेन्ट गर्नुभएको रहेछ एकजना ब्रदरले होइन, अब रेसिडेन्ट पर्मिट क्यान्सल हुन्छ कि हुँदैन, रेसिडेन्ट पर्मिट आएको कति महिनामा होइन, कति दिनमा फ्लाइट हुने हो होइन, यस्तो यस्तै कुराहरू गर्नुभएको रहेछ। यस्तो हो, अब रेसिडेन्ट पर्मिट आएको कति दिनमा फ्लाइट हुन्छ भन्दाखेरि पनि रेसिडेन्ट पर्मिट अनि वर्क पर्मिटदेखि लिएर अब होइन कम्पनीको बारेमा अब हुन्छ नि, अब पुरै फाइल हुन्छ क्या होइन, यत्रो यत्रो बिट्टा फाइलै हुन्छ गाइजहरू। अनि सो रेसिडेन्ट पर्मिट आएर मात्र चाहिँ फ्लाइट हुने होइन होइन, वर्क पर्मिट पनि आउनु पऱ्यो होइन, पुरै पुरै सबै कुरो फाइनल भइसकेपछि फ्लाइट हुने हो। अब रेसिडेन्ट पर्मिट क्यान्सल त हुँदैन, अब कि त यतैबाट आफूले क्यान्सल, अब मान्छे नै नआउने भयो, जस्तै अब सबै कुरो भइसकेर मान्छे नै नआउने भयो भने क्यान्सल हुने हो होइन। अब मान्छे अब नेपालबाट जुन मान्छे आउन आँटेको त्यो मान्छेहरू आउने भयो भने त कहाँबाट क्यान्सल हुनु र? यहाँको गभर्मेन्टले अथवा होइन स्वीकृति दिइसकेको रेसिडेन्ट पर्मिट होइन, अब भनौँ सबै कुरो स्वीकृति दिइसकेको, सबै कुरो एक्सेप्ट गरिसकेको होइन, अब त्यसै त अब किन अब होइन क्यान्सल हुने हो र? अब कम्पनीले पनि अब खर्च, उनीहरू कम्पनीहरूको पनि खर्च हुन्छ होइन। अब भोलिको दिनमा त्यो वर्क पर्मिटदेखि लिएर रेसिडेन्ट पर्मिटदेखि लिएर होइन, अब एउटा न एउटा कुरो क्यान्सल भइदियो भने यदि कम्पनीलाई पनि घाटा हुन्छ नि त, उनीहरूले पनि पैसा खर्च गरेको हुन्छ होइन। त्यो हत्तपत्त क्यान्सल हुने होइन। अब कि कम्पनीले क्यान्सल हानिदिनु पऱ्यो मान्छे सान्छे ल्याउँदैन भनेर, कि अब जुन मान्छे आउन आँटेको त्यो मान्छे नै म आउँदिनँ भनेर हुनु पऱ्यो, त्यस्तो क्यान्सल हुनु पऱ्यो होइन। तर त्यतिकै चाहिँ क्यान्सल हुँदैन, यहाँको गभर्मेन्टले क्यान्सल गर्दैन होइन। अब यस्तो हुन्छ, अब वर्क पर्मिट आएको लगभग तपाईँले समथिङ पर्खिनु पर्ने एक महिना पर्खिनुपर्छ, एक महिनाभन्दा धेरै होइन। होइन, वर्क पर्मिट आएको एक महिनाभित्रमा तपाईँको उडान हुनुपर्छ। म चाहिँ यति यो भन्छु तपाईँहरूलाई, एक महिनाभन्दा ढिलो उडान भयो भने तपाईँहरूले मेन पावर चेप्न सक्नुहुन्छ होइन। अब वर्क पर्मिट आइसके पछाडि, सबै कुरो आइसके पछाडि उनीहरूले टिकटको पैसा माग्छ, टिकटको पैसा अथवा छ भने आफूले दिने हो होइन, छैन भने म खोज्छु, मलाई टाइम they भन्नु पऱ्यो होइन। ल ठिक छ भने यिनीहरूले यति दिनभित्र अथवा यति घन्टाभित्रमा मलाई टिकटको पैसा हालिदे भन्छ क्या उनीहरूले पनि होइन, मेन पावरहरूले त्यसो भन्छ नि त। अनि टिकट काटे काटेन भनेर तपाईँ टिकटको पैसा माग्छ, टिकटको टिकट अब होइन, टिकट पनि तपाईँहरूले माग्नु होला, टिकटको फोटो पठाइदिए होइन, टिकट काट्नुमा टिकटको फोटो पठाइदियो भने तिमीहरूको टिकट आयो भन्नु भन्छ नि जब, अनि मलाई टिकटको डिटेल पठाइदिए होइन, कुन एयरको काटिस्, अब कहाँको यस्तो उस्तो होइन, अब ट्रान्जेक्सन छ कि छैन हाम्रो होइन, वेटिङ छ कि छैन। म कत्रो नजिकै देख्छ यार प्लेन यहाँबाट पनि, कुन चाहिँ दसरी आयो फेरि होइन काम गर्नु लागि। अनि सो गाइसहरू, अब तपाईँहरूले होइन टिकट आयो भन्छ, अब टिकटको अब तपाईँहरूले होइन पुरै उयोहरू पनि माग्न सक्नुहुन्छ होइन। अब कतिजनाले त टिकट नआए पनि टिकट आयो होइन, अथवा यस्तो उस्तो ढाँटिरहेको हुन्छ। तपाईँहरूको धेरै एक महिना वेट गर्नुपर्छ है गाइसहरू, एक महिना धेरै वेट नगर्नु होला होइन। एक महिनाभित्रमा तपाईँहरूको उडान हुन्छ होइन। वर्क पर्मिट आइसकेपछि टिकटको लागि पैसा माग्छ, टिकट आउँछ, टिकट आइसकेपछि काठमाडौँ बोलाउँछ, काठमाडौँ फाइनलको लागि काठमाडौँ बोलाउँछ, काठमाडौँबाट डाइरेक्ट उड्ने हो, त्यस्तो हुन्छ गाइजहरू। टेन्सन नमान्नु होला, तपाईँहरूको वर्क पर्मिट अब रेसिडेन्ट पेपरले मात्र चाहिँ हुँदैन होइन। यदि वर्क पर्मिट आयो भने तपाईँहरू यहाँनिर अब आउन सक्नुहुन्छ है त होइन। यहाँको पासपोर्टमा भिजा लागेर आउँदैन, चप लागेर आउँदैन होइन। वर्क पर्मिटले सबै कुरो काम गर्छ होइन। ब्याङ्क एकाउन्ट बनाउनको लागि होइन, कम्पनीले बनाइदियो नि त ब्याङ्क एकाउन्ट त। तर हुनु त अब अरूको होइन, अब अरूलाई पनि अब थाहा होला ब्याङ्क एकाउन्ट बनाउन कतिको सजिलो हुन्छ र कतिको गाह्रो हुन्छ भनेर होइन। हामीलाई चाहिँ अब हिजो अनि आज अनि अब भोलि पनि लान्छ एकजनालाई होइन, पाँचजनालाई एकै दुई दुईजना गर्दै लाँदैछ, लास्टमा एकजना लानुपर्छ। आम्मामामामा, थोरै टाइम लाउँदैन यार। म ब्याङ्कमा न के गर्छ कि न के भनेको हो कि न उनीहरू गफ गर्छ, हामीले बुझिँदैन मालिकसँग बससँग होइन। अब ठुल्ठुलो कम्पनी भनेर त कम्पनीले बनाइदिइहाल्छ गाइजहरू होइन।
अनि हाम्रो चाहिँ अब त्यस्तो छ, अब गएर बनाएको अब लगभग 3-4 दिनमा हुन्छ भनेको छ होइन। प्रोसेसिङ चाहिँ आउने बित्तिकै चालेको, अब के के जुटाउँदा ओर्दा के के गर्दा गर्दा त्यो पानीको बिल, बत्तीको बिल होइन, अब कुन स्टेटमा बस्छस्, अब कम्पनीले एउटा लेटर लेख्नुपर्ने अरे, अनि यो जहाँ जुन मान्छेको बिल्डिङमा बसिन्छ त्यो मान्छेको नागरिकता अब के छ होइन, अब त्यो नागरिकता सागरिकता अब आइडेन्टिटीको अब अगाडि पछाडिको फोटो सोटो के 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 धेरै धेरै खोज्दो रहेछ क्या। अनि बल्ल बल्ल अब ब्याङ्क एकाउन्ट बनिन आँटिरहेको छ क्या। त्यो लास्टै झमेला क्या, लास्टै झमेला, म त यति झ्याउ लाग्यो नि होइन। अनि एकदम सचेत पनि रहनु होला मोरिससमा अहिले होइन, अलिक नराम्रो नराम्रोहरू पनि भइरहेछ अब होइन, यहाँनिर घटनाहरू नराम्रो नराम्रो घटनाहरू पनि भइरहेछ। यहाँ आउँदा एकदम सचेत रहनु होला। यदि तपाईँ आउँदै हुनुहुन्छ भने, मोरिसस आउँदै हुनुहुन्छ भने धेरै कुरोको ख्याल गर्नु होला होइन। म चाहिँ भन्छु तपाईँहरूलाई, अब सेफ्टी आफैमा, पहिलो नम्बरमा आफै सेफ्टी हुनुपऱ्यो, दोस्रो नम्बरमा कम्पनीले सेभ गर्ने हो गाइजहरू होइन। पहिलो नम्बर आफै सुरक्षित हुनुपऱ्यो, त्यस पछाडि मात्रै कम्पनीले सुरक्षित गर्ने हो नि त। सो आफैमा सुरक्षित रहनु होला मोरिसस आउँदै हुनुहुन्छ भने होइन, मोरिसस राम्रोसँग आउनु होला, काम गर्नु होला होइन। सो गाइजहरू welcome to Mauritius, अहिले नै भनिदिइहालेको मैले होइन, त्यही हो त। ल गाइजहरू।